www.majjakotv.com रमाइलो छ।
What? What? What?
बर्सिरहेको बर्सातले मलाई बाधा अड्चन भन्दा पनि हुन्छ नि अलि भिन्नै किसिमको फिलिङ्स दिन्छ।
त्यो लोभ भएन भने एक त कि त्यो मान्छेले झुट बोलेको हो कि त त्यो अर्को राम्रो कलाकार होइन भन्ने बुझिन्छ जस्तो है।
यत्रो मान्छे अगाडि आज मनपर्छ भनेर शर्म लागेन तिमीलाई? काठमाडौँमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्, पानी पऱ्यो भने हिलो हुन्छ, नपऱ्यो भने धुलो हुन्छ होइन। तपाईँ खुट्टा प्यान गर्नुभयो भने देख्न सक्नुहुन्छ, म पनि परेको मेरो यहाँ हात पनि देख्न सक्नुहुन्छ होइन।
मेरो हात प्यान गर्नु भने देख्न सक्नुहुन्छ।
हामी एकदम ठुलो एक्सिडेन्ट पऱ्यो, म पनि परेँ, उहाँ पनि पर्नुभएछ अस्ति भर्खरै।
तपाईँहरू दुवैजना स्कुटरवाली होइन, के छ गाडी कहिले किन्ने सोच छ, के छ कहिले? तपाईँसँग प्रेम गर्ने समय नै छैन।
अहिले चाहिँ साँच्ची नै मसँग प्रेमी मेरो भइदिए भए पनि छोडिदिन्थ्यो होला कि।
उहाँलाई सानी छोड्नुहोस्।
अनि हामी स्पेसली मजाको टिभीमा आउनको लागि नै यति सजधज गरेर आउँछौँ। My God है म्यान,
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले माया गाँस्या छैन भने जस्तो।
प्रेममा होइन अब विवाहमा चाहिँ होइन्छ कि बिस्तारै।
आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्न दुईजना अभिनेत्री हुनुहुन्छ। उहाँहरूलाई अभिनयकी खानी भनेर पनि चिनिन्छ। उहाँहरूले फिल्ममा निभाउने पात्र जीवन्त हुन्छन्। धेरै लामो परिचय दिइराख्नु पर्दैन। हामीसँग हुनुहुन्छ अभिनेत्री ऋचा शर्मा र केकी अधिकारी।
Thank you.
यहाँको मजाको टिभीमा मजाको गफगाफको ह्याट्रिक हुँदैछ।
मेरो त आज ह्याट्रिक हेर्नुहोस्, र दुइटै योभन्दा अगाडिको एपिसोड्सहरू एकदमै भाइरल र एकदम सुपर हिट भएका छन्। एकदम म thank you, आभारी छु हाम्रो मजाको टिभी, अनलाइन टिभी हेर्ने दर्शकहरूमा प्रति।
केकीजीलाई पनि यो ह्याट्रिक हो, तपाईँलाई पनि मजाको स्वागत छ।
यो पछि मेरो अर्कोचोटि चाहिँ ह्याट्रिक हुन्छ। सो यो दोस्रो पटक हो मेरो।
दोस्रो पटक।
तपाईँले अर्जुन काकासँग कुरा गर्नुभएको छ,
ए ओके, तपाईँसँग चाहिँ मेरो अर्कोचोटि ह्याट्रिक हुन्छ।
ह्याट्रिक होइन, हामी 100 भाग पुरा गर्नेछौँ।
ए वाउ,
किनभने
ओके ठिक छ।
हामी
अब नायिका भन्ने बित्तिकै सौन्दर्यको कुरा आउँछ, फेसनको कुरा आउँछ र कसैले नायिकालाई कति राम्री भन्दा मक्क पर्छन् रे। आज तपाईँहरू साँच्चीकै राम्री देखिनु भएको छ।
Thank you. ए त्योभन्दा अगाडि चाहिँ हामी देखिन्थेनौँ हामी पहिला, आज चाहिँ साँच्चीकै भन्नाले के तपाईँले भन्न खोज्नुभयो?
होइन, कसैलाई यतिकै राम्रो देखिँदा पनि कस्तो हिरोइन जस्तो देखा भनेर भन्छ भनेपछि हिरोइन भन्ने बित्तिकै सुन्दरतासँग जोडिएको कुरा भइहाल्यो।
र एक्सपेक्टेसन त्यही अनुसारको हुन्छ मान्छेहरूको।
सो
सो
तपाईँको नजरले आज हामीलाई राम्रो देखेकोमा धेरै धेरै धन्यवाद।
मेरो नजरमा तपाईँहरू अभिनयको त खानी नै हुनुहुन्छ र सौन्दर्यको हिसाबले पनि एकदमै राम्री हुनुहुन्छ तपाईँहरू।
Thank you so much, thank you.
अलिकति यो सहरमा चाहिँ पानी पनि छ, सहरको बाटो खाल्टाखुल्टी, पानी पनि जम्छ होइन, यस्तो राम्रो ड्रेसअपमा आउनु भएको छ, केही त बाधा अवरोध त गरेन नि?
खासै त्यस्तो अवरोध त भएन, किनभने आज बाइकमा आइएन, स्कुटीमा आइएन, होइन गाडीमा आइयो, त्यो कारणले धेरैले देख्न पाएनन्।
गाडी
त्यो कारणले खासै त्यस्तो बाधा अडचन अलिअलि त्यस्तो केही भयो।
परेन, पानी बर्सिरहेको बर्सातले मलाई बाधा अड्चन भन्दा पनि हुन्छ नि अलि भिन्नै किसिमको फिलिङ्स दिन्छ कि।
जस्तो आज त तपाईँहरू गाडीमा आउनु भएछ भाग्यवश होइन, तर दैनिकी छ नि यो काठमाडौँको अलिकति गाह्रो जस्तो लाग्दैन तपाईँहरूलाई?
अलिकति गाह्रै छ, किनभने काठमाडौँमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्, पानी पऱ्यो भने हिलो हुन्छ, नपऱ्यो भने धुलो हुन्छ होइन। त्यो त सबैलाई थाहा भएकै कुरा हो र हरेक मौसममा नै हामीले केही न केही कुरासँग स्ट्रगल गरि नै रहेको हुन्छौँ। सो अब हामी मेन्टली प्रिपेयर्ड छौँ काठमाडौँको मौसम, काठमाडौँको वातावरणलाई लिएर होइन। सो त्यो कारणले गर्दा अब एडजस्ट भइसक्यो कि हाम्रो बडी पनि एडजस्ट भइसक्यो कि सफा सहरमा गयो नि बरु सन्चो नहोला जस्तो हुन्छ, काठमाडौँमा चाहिँ we are always fine
काठमाडौँमा अर्को एउटा कुरा पनि सधैँ भइरहन्छ, दुईवटा कुरा हुँदाखेरि अर्को चाहिँ दुर्घटनाको जोखिममा जहिले पनि हामी परिरहन्छौँ।
परिरहेको हुन्छ। हामी दुइटैजना परेको छौँ।
दुवैजनाको एक्चुली
तपाईँ खुट्टा प्यान गर्नुभयो भने देख्न सक्नुहुन्छ, म पनि परेको छु, मेरो यहाँ हात पनि देख्न सक्नुहुन्छ होइन।
मेरो हात प्यान गर्नु भने देख्न सक्नुहुन्छ।
हामी एकदम ठुलो एक्सिडेन्ट पऱ्यो, म पनि परेँ, उहाँ पनि पर्नुभएछ अस्ति भर्खरै।
ऊ अमरपञ्चीको टाइममा पर्नु भएको थियो होइन, त्यसपछि म लास्ट विक परेको थिएँ। सो मेन कुरा चाहिँ जोखिममा छ खास काठमाडौँको बाटोले गर्दाखेरि, त्यहीमाथि वर्षा।
एकदम स्पेसली स्कुटर राइड गर्ने केटीहरूलाई चाहिँ अलिक धेरै नै जोखिम छ।
के छ तपाईँहरूको सरकारसँग आग्रह अथवा के गर्नुपर्छ यो हाम्रो सहर राम्रो सहर बनाउनलाई?
गभर्मेन्टसँग भन्दा पनि सोचको कुरा हो, किन भन्दा स्कुटरमा केटी देख्ने बित्तिकै अलिकति पेल्ने बानी छ क्या, जस्तो माइक्रोले पनि ट्याक्सीवालाहरूले पनि अलिकति हेप्ने, अझ भर्खर सिकिरहेको सिकारु हो भन्ने थाहा पायो भने त अझ जिस्किनलाई त्यो गर्ने। प्लस बाइकहरू पनि अर्को लेनबाट आइरहेको बाइकहरू हुन्छ होइन, आफ्नो बाटो नगएर जिस्काउनलाई यसरी आइदिनुहुन्छ आफ्नो हाम्रो साइडतिर, अनि हामी त आत्तिएर लड्न खोज्छौँ, उहाँहरूको लागि एकछिन जिस्किने कुरा हुन्छ, हाम्रो लागि लाइफको कुरा भइरहेको हुन्छ। सो त्यो सानोतिनो कुराले गरेर चाहिँ दुर्घटनामा परिरहेको हुन्छ, सधैँ आफ्नो गल्ती पनि हुँदैन। सो त्यो कुराको लागि चाहिँ अलिकति सोचमा परिवर्तन आउनुपर्छ जस्तो लाग्छ मलाई। नीति नियमहरू आफ्नो ठाउँमा छँदै नै छन्।
ऋचाजी के भन्नुहुन्छ?
त्यही नै हो, मलाई लाग्छ अलिकति भनौँ न अलिकति पनि अगाडि हामीले कुनै एकजना कोही मेल या एकजना केटाले चलाइरहेको छ बाइक अनि अलिक अगाडि गयो भने ए तैँले मलाई ओभरटेक गर्ने भन्ने खालको एउटा चाहिँ हुन्छ मेन्टालिटी चाहिँ छ, हामीले देखेको छौँ। अब म भनौँ न 8-9 इयर्स भयो स्कुटर चलाएको होइन, त्यो एउटा मेन्टालिटी चाहिँ छ। अब उसले भने जस्तै हुन्छ नि, सोचमै परिवर्तन नआएसम्म यो गभर्मेन्टले जे गरे पनि जस्तो गरे पनि I think धेरै सुधार ल्याउन चाहिँ सकिँदैन होला।
अलिकति सवारी साधनकै कुरा गरौँ, तपाईँहरू दुवैजना स्कुटरवाली होइन, के छ गाडी कहिले किन्ने सोच छ, के छ कहिले?
अब अहिले स्कुटरमै रमाइ पनि रहेछौँ, प्लस अब जोखिमको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यसबाहेक ट्राफिक पनि फेरि एकदम हेभी हुन्छ काठमाडौँमा। सो कहीँ टाइममा पुग्नको लागि चाहिँ अब स्कुटरले नै अलिकति बढी हेल्प गरिरहेको हुन्छ। गाडीमा अलिकति धेरै समय दिएर जानु पर्यो, फेरि त्यति समय पनि हुँदैन, किन भन्दा राम्री पनि देखिनु पर्यो, सबै चिजको लागि समय एलोकेट गर्दा गर्दै त्यो बाटोमा दिने समय पनि एलोकेट गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा स्कुटरले त्यो सजिलो चाहिँ बनाएको छ। तर अब त्यही त हो नि, हरेक चिजको एडभान्टेज डिसएडभान्टेज त भइहाल्छ, सो त्यसमै पर्छ जस्तो लाग्छ।
हामीसँग यतिखेर राम्री दुईजना अभिनेत्री हुनुहुन्छ, उहाँहरूसँग मजाको गफगाफ भइरहेछ, अझै मजा गरौँ। ऋचाजीलाई ऋचा दी भनौँ कि जी भनौँ?
ऋचा दिने भन्नुहोस् मलाई।
के छ हिजो आज यसो बजारमा सुनिए अनुसार चाहिँ ऋचा दिदीको चाहिँ लाइफ हराभरा भइरहेछ भन्ने पनि सुनिन्छ, यो के सत्य हो?
के हो यो सब?
कस्तो हराभरा भन, ओ my God, हराभरा त हुनै पर्यो, अहिले मनसुन चलिरहेको छ हेर्नुहोस्, हरेकतिर हराभरा छ होइन। सो खै के के हिसाबले यहाँले हराभरा भन्नुभयो त्यो त मलाई थाहा भएन।
प्रेमको प्रसङ्ग निकाल्न खोजेँ
ओ my God, प्रेम प्रसङ्ग त
एकचोटि मलाई प्यान गरिदिनुहोस्। What what what?
किनभने मेरो प्रेम प्रसङ्ग तिमीलाई थाहा छैन भन्ने म I know होइन।
मलाई थाहा छैन कसरी।
त्यस्तो प्रेम प्रसङ्ग त साँच्ची नै केही पनि छैन, लाइक अब के टचवुड भनौँ भने छैन वुड होइन, त्यस्तो छैन। भयो भने त अब थाहा भइहाल्छ, लुकाएर लुकाउन नसकिने चिज हो प्रेम भनेको होइन, होइन एकदमै।
रहेछ है।
तर होइन साँच्ची नै भन्नुहुन्छ भने म चाहिँ अहिले एकदमै नै एकदम नै मलाई लाग्छ लास्ट 5 इयर्सको सबैभन्दा व्यस्त समय म अहिले बिताइरहेको छु क्या। सिनेमाहरू छन्, ब्याक टु ब्याक 3टा सिनेमा छ होइन। अब लुट टु फ्लोरमा जाँदैछ छिटै नै होइन। मेरो धेरै रोल नभएर थोरै रोल भए पनि हामी एकदम धेरै काम गरिरहेको छौँ वर्कसपमै, ताकि हामीले धेरै सुटिङ लामो नहोस् होइन, सेड्युलिङ लामो गर्नु नपरोस् भनेर लुटुको छ। त्यस पछाडि अर्को निगमको लालपूर्जा भन्ने सिनेमा पनि गर्दैछु मैले। त्यस पछाडि एउटा सिनेमा छ जसको बारेमा मैले भन्न सक्दिनँ, त्यो पनि त्यसको लागि पनि वर्कसप तिनटै सिनेमा दसैँभन्दा अगाडि भएको कारणले गर्दा वर्कसप, डान्स क्लास, जिम एकदमै धेरै भइरहेछ क्या।
भनेपछि तपाईँसँग प्रेम गर्ने समय नै छैन।
अहिले चाहिँ साँच्ची नै मसँग प्रेमी मेरो भइदिए भए पनि छोडिदिन्थ्यो होला अरे कि यस्तो, किनभने मैले आमालाई टाइम दिन सकिरहेको छैन होइन, त्यस्तो भइरहेछ। बिहान 8 बजी निस्केपछि एकैचोटि बेलुका 7, 8, 9 बजिरहेछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले त्यस्तो केही सुन्नुभएको छ भने अहिले अफ the air मलाई प्लिज भन्नुहोस् है।
यी हल्लाहरू सबै गलत रहेछन्।
के हल्ला हो नै मलाई थाहा छैन, आज तपाईँको मुखबाटै सुनिरहेको छु होइन।
सुनाएको थिएँ ऋचा शर्मा त प्रेममा छ नि, लेख्नु पर्दैन भनिरहेको थिएँ कि
my God है म्यान,
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले माया गाँस्या छैन भने जस्तै।
प्रेममा होइन अब विवाहमा चाहिँ होइन्छ कि बिस्तारै, चाँडै त भन्न सक्दिनँ, कुन कुन इयर चाहिँ भन्न सक्दिनँ, तर पक्कै छिट्टै रे के।
चाँडै
लास्ट टाइम कुन इयर भन्नुभएको थियो तपाईँले?
एक्सक्लुसिभ भयो नि त।
लास्ट इयर मजाको टिभीमै
मैले मङ्सिरमा भनेको थिएँ,
भन्नुभएको थियो जस्तो लाग्छ मलाई।
लास्ट मङ्सिरमा भनेको थिएँ, तर अब चाहिँ मङ्सिर त हुँदैन पक्कै पनि होइन, तर अब कहिले हुन्छ त, अब त्यस पछाडि कहिले फागुन असार फेरि अर्को मङ्सिर हेरौँ।
पक्कै।
केकीजीसँग पछिल्लो समय कुरा गर्दाखेरि चाहिँ मेरो पनि केही चाहिँ भइरहेको छ है भन्ने खालको हिङ्स दिनुभएको थियो होइन, के छ अहिले केही अपडेट छ नयाँ?
अरे मैले कहिले भने छैन, त्यस्तो केही पनि छैन। उहाँले भने जस्तै यो अहिले हाम्रो लागि भनेको एकदमै गोल्डन पिरियड चलिरहेछ, सायद यो समय फेरि फर्केर आउँदैन पनि, किनभने समय भनेको त्यस्तै हो, रोकेर रोकिँदैन, हामीले हातमा पनि लिन सक्दैनौँ। त्यो कारणले यो समयलाई चाहिँ सक्दो काममा नै युटिलाइज गरौँ भनेर लागि परेका छौँ हामी, हाम्रो सबै जेनेरेसन भनौँ न, किनभने अर्को जेनेरेसन आइसकेको छ। सो कामको हिसाबले पनि जति सक्दो धेरै काम गरौँ, अझ क्वालिटीको काम गरौँ, पछिसम्म याद हुने खालको चलचित्र गरौँ भनेर हामी एकदम लागि परेका छौँ। सो प्रेमको लागि अहिले अलिकति समय कम भयो होला।
के छ पछिल्लो फिल्म के छ नयाँ तपाईँका, कुनै साइन गर्नुभएको, फ्लोरमा जाने अथवा के छ?
हजुर, लभ सासाको दुईवटा गीत बाँकी छ, त्यसबाहेक अरू सुटिङको काम चाहिँ सकिसकेको छ र जोसेफ अब चाँडै नेक्स्ट विकबाट फ्लोरमा जाँदैछ र त्यसपछि ऐश्वर्या छ।
ऋचा दिदीसँग अझै मजाको गफ गरौँ। तपाईँको फिल्ममा पात्र चाहिँ अलिकति ग्रामीण भेगको, कहिले दाँत यता पङ्गाको, कहिले अलि गाला चिरेको हुन्छ, तपाईँ यति हट हुनुहुन्छ, तपाईँलाई किन त्यो फिल्ममा चाहिँ यति साह्रो हट रोल नगर्नु भएको?
उत्सवजी बनाउनुहोस् न फिल्म, मलाई देखाउनुहोस् न ग्ल्यामरस कि होइन। यस्तो हो, अब एउटा मान्छे एकदम टाइप कास्ट हुन्छ कि हुन्छ नि, मलाई ग्रामीणमा यति धेरै देखिसक्नुभयो, मलाई त्यस्तै रोल्सहरू आउँछ होइन। अब मैले अहिले गर्न लागेको लुटमा त अब तपाईँ लुटको सिक्वल हो, त्यही भएर पहिला जस्तो थिएँ त्यही नै कन्टिन्युटी छ। त्यो बाहेक अरूको दुइटै सिनेमा फेरि ग्रामीण ग्रामीणमै छु क्या म अलिकति। एउटामा त एक्सट्रिमै ग्रामीणै छु, अनि अर्को फिल्ममा पनि अलिकति ग्रामीण तर अलिक नक्कली खालके, अलिक उत्तौली खालको ग्रामीण होइन छु। सो त्यस्तो खै अब I don't know कसैले भिजन गर्न नसकेको हो कि हुन्छ नि, ऋचालाई यतिको देखाउन सकिन्छ भनेर, किनभने सबै डाइरेक्टरको भिजनमा भर पर्छ क्या, लेखाइमा होइन, स्क्रिप्टमा, त्यो कारणले हुनसक्छ। तर मलाई नो रिग्रेट्स भनौँ न, एकदम ग्ल्यामरस हुन पाइनँ म सिनेमामा भन्ने छैन, किनभने मैले गरेको छु भिजा गर्ल भन्ने सिनेमामा। I think I was pretty glamorous in that film, first love, मेरो लभ स्टोरीमा। सो फर्स्टको फेजमा चाहिँ मैले गरिसकेको छु कि अब अहिले मलाई फेरि अडियन्सहरूले एकदम रुचाउनु पनि हुन्छ यो ग्रामीण ग्रामीण खालकै क्यारेक्टरमा पनि।
किनभने यहाँ धेरै ग्ल्यामरस नायिकाहरू छन् नि त होइन, एकजना त चाहियो नि त एटलिस्ट ग्रामीण भेगको प्रतिनिधित्व गर्ने।
सो वेल, अब म प्रतिनिधित्व गरिरहेको जस्तो लाग्छ भने चाहिँ thank you very much.
केकीजी चाहिँ मान्छे जति क्युट हुनुहुन्छ फिल्ममा पनि त्यस्तै क्युट भूमिका छ कि ए सानी भन्ने खालको होइन। तपाईँले चाहिँ अब चाहिँ कस्तो खालको भूमिका गर्न मन छ फिल्ममा?
होइन, मलाई पनि एज एन एक्टर हामीलाई कस्तो हुन्छ भने सबै खालको चरित्रको लोभ हुन्छ क्या, खास गरी भने पनि नभने पनि। ऋचा दिदीले गरेको जस्तो क्यारेक्टर पनि मैले गर्न पाऊँ, प्रियङ्काले गरे जस्तो पनि मैले गर्न पाऊँ। एज एन एक्टर त्यो लोभ भएन भने एक त कि त्यो मान्छेले झुट बोलेको हो कि त त्यो अर्को राम्रो कलाकार होइन भन्ने बुझिन्छ। सो त्यो सबै खालको चिज गरौँ भन्ने लोभ छ, समय एकदमै कम छ, सो धेरै चिज गर्न मन छ, धेरै खालको डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी अफ क्यारेक्टर्समा देखिन मन छ। दाँत अगाडि आएको पनि मलाई पनि गर्न मन छ, आँखा एउटा टालिएको मलाई पनि गर्न मन छ, धेरै प्रकारको ग्ल्यामरस म पनि देखिन चाहन्छु। सो सबै खालको गरौँ, तर त्यही हो, सुहाउँदिलो पनि हुनु पऱ्यो। सबै खालको क्यारेक्टर मलाई नसुहाउन सक्छ, एकदमै सुपर मोडल भएर ऱ्याम्पमा हिँड्ने क्यारेक्टर जस्तो सुहाउँदैन। सो सुहाउँदो र अलिकति मैले चाहिँ जस्टिफाई गर्न सक्ने तर केही नयाँ होस् सबै क्यारेक्टरमा, त्यस्तो सबै क्यारेक्टरको लोभ छ मलाई।
Thank you so much, यहाँले मजाको टिभीलाई मजाको समय दिनुभयो। मलाई लाग्छ यहाँ अहिलेसम्म गरेका इन्टरभ्यू जस्तै मजाको भयो होला। अन्त्यमा मजा
आज अलिक सिरियस टक भए जस्तो लाग्यो मलाई चाहिँ, किन
आज अलिक सिरियस भयो, हो नै हो नै।
म त्यति हाँसिनँ किन?
अझै बाँकी छ, हाँसौँ न त त्यसो भने।
होइन, ठिक छ।
के तपाईँका हिट संवादहरू बोलिदिने हो कि अझै मन परेको मान्छे त खालको?
के छ त्यस्तो?
What? Which one?
त्यस्तो त धेरै छ। के थियो? ए
That was funny.
पाकिस्तानी भएको ए के थियो?
उहाँलाई नसम्झनुहोस् न तपाईँ, उहाँलाई सानै सम्झाउनुहोस्।
होइन, त्यो सिन धेरैलाई याद छैन। सो ट्रेलरमा भएको सिन्सहरू चाहिँ प्रायः धेरैलाई याद हुन्छ। म हाउ फनीकै डायलग भनिदिन्छु किन भर्खर त्यो रिलिज भएको थियो, मेरो लेटेस्ट रिलिज थियो, त्यसैले।
And that was a hit.
मन नपरेको मान्छेको केही नै मन पर्दैन, मन परेको मान्छेको आछी पनि मनपर्छ। ल यो हिट वान अब कति धेरै छ उहाँको त है।
यत्रा मान्छे अगाडि आची मनपर्छ भनेर शर्म लागेन तिमीलाई?
Thank you so much, मजाको टिभीलाई मजाको समय दिनुभयो। यहाँहरूको समय मजाको रहोस्, आउने फिल्महरू सफल रहौँ। अन्त्यमा तपाईँको फ्यान्स मजाको टिभीलाई के भन्नुहुन्छ?
वेल, त्यही हो, हाम्रो त अब हेर्नुहोस्, मजाको अनलाइनलाई हामीले इन्टरभ्यू नदिएसम्म हाम्रो त यो इभेन्टहरू नै सक्सेसफुल नभए जस्तो लाग्छ हामीलाई त होइन। अनि हामी स्पेसली मजाको टिभीमा आउनको लागि नै यति सजधज गरेर आउँछौँ। अनि thank you उत्सव है, हामीलाई हरेकचोटि यसरी फिचर गरिदिनु भएकोमा। र साँच्ची नै म मजाको टिभी अनलाइन चाहिँ फलो गरिरहेको हुन्छु कि, अब उत्सव त मेरो फेसबुकमा हुनुहुन्छ, सो उहाँले पोस्ट गर्ने बित्तिकै देखिरहेको हुन्छु। अनि अलिक इन्ट्रेस्टिङ मान्छेहरूको छ भने चाहिँ म हेरिहाल्छु। अनि युट्युबमा कमेन्ट्सहरू हेर्दा पनि मजा आउँछ होइन, एकदमै एकदमै इन्टरेक्टिभ छ क्या मजाको अनलाइनको चाहिँ। मेरो लास्ट दुइटामा पनि देखिरहेको छु मैले, मान्छेहरूले पुरा क्वेसन थ्रो गरिरहनुहुन्छ त्यसमा होइन। सो मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ र होपफुली मेरो चौथो एडिसन फेरि एउटा नयाँ मान्छेको साथमा हुनेछ।
हजुर, त्यो नयाँ तरिकाले आउनु भएको छ, सो राम्रो तरिकाले पनि गइरहनु भएको छ, दर्शकहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँले भने जस्तै एकदमै इन्टरेक्टिभ पाएको छु मैले पनि युट्युबमा। मजाको टिभीमा केही फिचर हुने बित्तिकै मलाई पनि एकदम अरू दर्शकहरू जस्तै म पनि उत्सुक हुन्छु हेर्नलाई, उत्सवले पोस्ट गर्ने बित्तिकै। सो अझै राम्रो होस्, अझै राम्रो तरिकाले आउनुहोस्, डिफ्रेन्ट अप्रोच लिएर आउनुहोस्।